अधिकार हो मतदान, निर्वाचन हो शान, मन परेको उम्मेद्वारलाई गरौँ मतदान।
नेपालमा हरेक निर्वाचनमा चुनावी सरगर्मीले चरम रूप लिने गर्दछ। चर्का नारा, भड्किलो प्रचार र अस्वस्थ प्रतिस्पर्धा सामान्य जस्तै बनेको छ। यसले मतदातालाई भ्रमित पार्ने र अन्ततः चुनावी खर्च बढाउने मात्र होइन, लोकतान्त्रिक अभ्यासकै गरिमा घटाएको छ। यस्तो अवस्थामा जापानको चुनावी नारा र प्रचार शैलीलाई निहाल्दा यहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। जापानमा व्यक्तिगत आचरण, स्पष्ट दृष्टिकोण र सीमित तर प्रभावकारी प्रचारमा जोड दिइन्छ, जुन नेपाली राजनीतिमा पनि आवश्यक देखिन्छ। जापानमा उम्मेद्वारहरूले ठूलो सभा र शक्ति प्रदर्शन भन्दा पनि मतदातासँगको सिधा सम्पर्कलाई प्राथमिकता दिन्छन्। उनीहरूले मुख्यतया साना समूहमा छलफल गर्ने, घरदैलो गर्ने र व्यक्तिगत रूपमा हात मिलाएर आफ्नो नीति तथा कार्यक्रमबारे जानकारी गराउने गर्छन्। यसबाहेक उनीहरूको नारा निकै सन्तुलित र यथार्थपरक हुन्छन्, जसले तत्कालका समस्या समाधान गर्न र भविष्यको दिगो विकासमा केन्द्रित हुन्छ। जापानमा प्रचारको क्रममा कुनै किसिमको भ्रामक र व्यक्तिगत लाञ्छना लगाउने प्रविधि देखिँदैन, जसले चुनावी वातावरणलाई स्वच्छ र मर्यादित बनाउँछ। नेपालमा पनि चुनावी खर्च घटाउन, प्रचारलाई व्यवस्थित बनाउन र मतदातालाई अनावश्यक हल्लाबाट बचाउन जापानको शैली निकै प्रभावकारी हुन सक्छ। ठुला र भड्किला र्यालीको सट्टा साना गोष्ठी, सामाजिक सञ्जालको मर्यादित प्रयोग र व्यक्तिगत संवादमा जोड दिन सकिन्छ, जसले मतदातालाई उम्मेद्वारहरूको बारे गहिरो रूपमा बुझ्न मद्दत पुग्छ र असल जनप्रतिनिधि चयनको सम्भावना बढ्छ। जापानको जस्तो सभ्य र सुसंस्कृत चुनावी प्रचार शैलीले नेपाली राजनीतिमा पनि सकारात्मक परिवर्तन ल्याउन सक्छ, जसले अन्ततः लोकतन्त्रलाई बलियो बनाउनेछ।